स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ इनरुवा इभेन्ट्स म्यानेजमेन्टको आयोजनामा 2081 साल चैत 16 गते बिहान 7 बजे इनरुवामा तेस्रो संस्करणको इनरुवा रन आयोजना हुने भएको छ। आयोजक इनरुवा इभेन्ट्स म्यानेजमेन्टले आज एक पत्रकार सम्मेलनको आयोजना गरी इनरुवा रनको बारेमा विस्तृत रूपमा जानकारी गराएको थियो।
नमस्ते सबैजनालाई। तेस्रो संस्करणसम्म आइपुग्दाखेरि हामी पाँचवटा क्याटेगोरीमा इनरुवा रन चाहिँ विभाजन गरेका छौँ। पाँचवटा क्याटेगोरीमा चाहिँ जस्तै मेल, फिमेल, इनरुवा, भेटरन, अन्डर 16, अन्डर 12 गरेर गरेको छौँ भने हामी मुख्य उद्देश्य भनेको चाहिँ युवा लक्षित कार्यक्रम हो, जसमा चाहिँ युवाहरू चाहिँ स्वास्थ्य सँगसँगै खेलकुद जोडिएको छौँ। हामी आफै पनि स्वस्थ हुनुपर्छ, समाजलाई स्वस्थ बनाउनुपर्छ, समाजलाई स्वस्थ बनाउँदै गर्दा राष्ट्र पनि स्वस्थ हुनुपर्छ, हाम्रो मुख्य अभिप्राय हो। हाम्रो चाहना भनेको चाहिँ युवा स्वास्थ्य सँगसँगै केही न केही पुरस्कारहरू पनि जित्नुपर्छ भन्ने अभिप्राय हो। मुख्य गरी इनरुवा इभेन्ट म्यानेजमेन्टले चाहिँ इनरुवामा धेरै कामहरू गरिरहेको छ। सामाजिक कार्यक्रम लगायत मनोरञ्जन लगायत हामीले चाहिँ स्वास्थ्यसँग गरेको भएर तेस्रो इनरुवा रन हामीले आयोजना गर्छौँ। अब योभन्दा विस्तृत जानकारी चाहिँ हाम्रो इनरुवा इभेन्टको अध्यक्ष सञ्जय मेहताले जानकारी गराउनुहुन्छ। यो पुरस्कार
नमस्ते सबैजनालाई, म सञ्जय मेहता, इनरुवा इभेन्ट म्यानेजमेन्ट अध्यक्ष। यस वर्षको तेस्रो इनरुवा रनमा चाहिँ हामीले 6 किलोमिटरको ओपन रन गरेको छौँ। 6 किलोमिटरको ओपन रनमा हामीले 5वटा क्याटेगोरी गरेको छौँ। 5वटा क्याटेगोरीमा चाहिँ एउटा ओपन 6 किलोमिटरको रन छ। ओपन 6 किलोमिटरमा चाहिँ विभिन्न जिल्ला विभिन्न ठाउँबाट चाहिँ जो पनि आएर चाहिँ 6 किलोमिटर रनमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। हरेक 5 क्याटेगोरीमा चाहिँ हामीले मेल र फिमेल गरेको छौँ। भनेपछि हामीसँग 30वटा चाहिँ प्राइज छ। हामीले यो संस्करण 6 किलोमिटरमा 30वटा प्राइज छुट्याएको छौँ। ओपन 6 किलोमिटर छ, भेटरान छ, 40 वर्षभन्दा माथिका मान्छेलाई छ, अन्डर 16 छ, अन्डर 12 छ र ओन्ली इनरुवा भन्ने छ। ओन्ली इनरुवा चाहिँ हामीले इनरुवामा चाहिँ भएको खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्न, सपोर्ट गर्नलाई भनेर चाहिँ हामीले ओन्ली इनरुवा रन गरेको। ओन्ली इनरुवा फेरि इनरुवा मात्रै नभएर इनरुवासँग टाँसिएको गाउँपालिका जस्तो हामी कोशी भयो, बोक्रा भयो, हरिनगर भयो, हामीले यी गाउँपालिकाहरूलाई चाहिँ ओन्ली इनरुवासम्मलाई चाहिँ हामीले चाहिँ मान्ने गरेको छौँ। र यसको 6 किलोमिटरको रुट चाहिँ हाम्रो इनरुवामा रहेको शान्ति चोकबाट यो कार्यक्रम बिहानको 7 बजे सुरु हुन्छ। चैत्र 16 गते शनिबारको दिन 7 बजे यो कार्यक्रम सुरु भएर शान्ति चोकबाट पपुलर एफएम हुँदै, पण्डित टोल हुँदै, तपाईँको पूर्व गेटको अस्पतालको पूर्व गेट हुँदै, अनि त्यसपछि फेरि तपाईँको अदालत लाइन हुँदै सखुवागाछी भएर फेरि कार्यक्रम जहाँबाट सुरु भएको त्यही ठाउँमा चाहिँ हाम्रो कार्यक्रम इन्ड हुनेछ। पुरस्कार राशि मेल र फिमेलको ओपेनमा सेम छ। हामीले फर्स्ट प्राइज हामीले 20,000 रुपियाँ राखेको छौँ फर्स्टलाई, भने फिमेललाई पनि 20,000 रुपियाँ छ। र राशिमा चाहिँ मेल र फिमेलमा यो पटक कुनै पनि विभाजन छैन। लास्ट इयर चाहिँ अलिकति विभाजन भएको थियो, मेलभन्दा अलिकति फिमेलको कम भएकोले गर्दाखेरि यो वर्ष चाहिँ हामीले मेल र फिमेललाई सम्पूर्ण सेम भनेर राखेका छौँ। र यसमा अहिलेसम्म हाम्रो प्रमुख प्रायोजक सपोर्टर भनेको इनरुवा नगरपालिका नै हुनुहुन्छ। इनरुवा नगरपालिका हाम्रो प्रमुख प्रायोजक हुनुहुन्छ। र हामीलाई यो टी सर्ट जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, यो टी सर्ट चाहिँ हामीलाई विराटनगर एसएस एजुकेसनले प्रोभाइड गर्नुभएको छ। र त्यसबाहेक चाहिँ हामीलाई अनलाइन पार्टनर टिकट रजिस्ट्रेसन गर्नको लागि हामीलाई माइपेले अनलाइन रजिस्ट्रेसन टिकट पार्टनर दिनुभएको छ। त्यसै गरी पानीमा चाहिँ दिव्य जलले सहयोग गर्नुभएको छ। र विभिन्न सङ्घ संस्थाहरू जस्तो इनरुवाको लोकल व्यापारीहरूले पनि आफ्नो तरिकाले गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ फिजिकल रूपमा चाहिँ टिकट काउन्टरबाट चाहिँ हामीले 6 देखि 7 ठाउँमा टिकट काउन्टर राखेको छौँ। धरान अहिलेसम्म चाहिँ फिजिकली रूपमा चाहिँ 500 प्लस भएको छ। अनलाइनमा चाहिँ हामीले 117 जनाको हिजोसम्मको डाटा हेरिरहेको छौँ र हामी चाहिँ 1000देखि 1200 मान्छेको तयारीमा छौँ। हामी त्योभन्दा माथि हामी फर्म रजिस्टर पनि लिँदैनौँ। हामी पूर्ण रूपमा फर्म चाहिँ फिजिकल्ली फर्म चाहिँ 12 गते बन्द गर्छौँ। 16, 13 र 14 गते एक ठाउँ मात्रै हामी फर्म खोल्छौँ, साथी कम्प्युटरमा फर्म खोल्छौँ र 14 गते हामी फर्म सबै क्लोज गरेर चाहिँ 15 गतेभित्रमा चाहिँ बिप्स नम्बर, टी सर्टहरू सम्पूर्णलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ हामी 16 गते बिहान एकदम सार्प 7 बजे चाहिँ हामी कार्यक्रम स्टार्ट गर्छौँ। खेलकुद स्वास्थ्यको लागि पनि हो र राष्ट्रको लागि पनि हो। हामीले यस इनरुवाबाट रनरहरू प्रड्युस गर्न खोजिरहेछौँ। पहिलो कार्यक्रममा हामीले 4 किलोमिटर राखेको थियौँ, दोस्रोमा हामीले 5 राखेको छौँ र यो वर्ष हामीले 6 किलोमिटर राखेको छौँ। र अवश्य पनि हामी फोर्थ इनरुवा रनमा जाँदै गर्दाखेरि यो अवश्य पनि 6बाट चाहिँ अझै अगाडि नै जानेछ।
लास्ट इयर चाहिँ हामीले हेर्दाखेरि चाहिँ डडेलधुरादेखि आउनुभएको थियो धावकहरू, होइन, डडेलधुरादेखि लिएर ताप्लेजुङसम्मको आउनुभएको थियो। मलाई जहाँसम्म लाग्छ यसपालि पनि अब विभिन्न विभागहरू जस्तै प्रहरी, सशस्त्र, नेपाल आर्मी लगायत चाहिँ धावकहरू यसपालि पनि हामीसँगै हुनुहुन्छ र उहाँहरू पनि यसपालि भाग लिनुहुन्छ भन्ने आशा गरेको छौँ हामीले चाहिँ। इनरुवामा चाहिँ फर्स्ट मेगा रिदम इभ भनेर एउटा कन्सर्ट गर्दै थियौँ, सार्वजनिक कार्यक्रम गर्दै थियौँ, जसमा चाहिँ हजारौँ दर्शकहरू त्यतिखेर इनरुवा आउनुभएको थियो, धेरैले पत्याउनु भएको थिएन।
त्यतिखेर हामीले कार्यक्रम गर्दाखेरि मैले इनरुवामा स्पोन्सर गर्नुपर्छ, इनरुवाको लागि कार्यक्रम गरेको, इनरुवाको होटल चल्छ, इनरुवाको व्यवसाय चल्छ, इनरुवामा एक दिन भए पनि बाहिरको मान्छे आउँछन् भन्दा धेरै इनरुवावासीहरूको सहयोग थिएन। कस्तो खालको व्यवसायको थियो, कस्तो खालको व्यक्तित्वहरूको थिएन भन्दाखेरि उहाँहरूले नपत्याउने व्यक्तित्वहरूको थिएन। तर एक दिन भए पनि इनरुवामा मान्छे आउनु भनेको, एक दिन भए पनि इनरुवालाई खर्च गर्नु भने त्यो ठुलो कुरो हुन्थ्यो होइन। हामीलाई चाहिँ यो माटोबाट, यो ठाउँबाट यहाँको खर्च गर्नुपर्ने मान्छेहरूले, यहाँको व्यक्तित्वहरूले, यहाँको बुजुर्ग वर्गहरूले, यहाँको बौद्धिक वर्गहरूबाट हामीलाई खासै सहयोग भएको होइन। हामीले रन गर्छौँ भन्दा धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो, हामीले कन्सर्ट गर्छौँ भन्दाखेरि धेरै मान्छे हाँस्नुहुन्थ्यो। आज त टोलै पछि कन्सर्ट म देख्छु होइन, आज ठाउँै पछि कन्सर्ट देख्छु। तर सामाजिक काम गर्दै गर्दाखेरि त्यसको सामाजिक उत्तरदायित्व पनि हुनुपर्छ। धेरैवटा सङ्घ संस्थाहरूले मलाई लाग्छ घाटा भएर उहाँहरू गर्नुहुन्न होला। इनरुवा इभेन्ट म्यानेजमेन्टले यसपालिको वर्षमा चाहिँ हामी यसपालिको लेखाजोखा, आय व्यय सबै हामी सार्वजनिक गर्छौँ। हामीले लास्ट इयर नाइट फुटबल गर्दा पनि गरेको थियौँ। हाम्रो आय व्यय हामी चाहिँ लास्ट इयर पनि हामीले सार्वजनिक गर्थ्यौँ, हामी यसपालि पनि सार्वजनिक गर्छौँ। किनभने समाजबाट उठेको पैसा हो यो, समाजको लागि दिएको भनेको यो पैसा हो र हामीले गर्नुपर्ने हाम्रो कर्तव्य पनि हो। हामी मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरूको पनि यो कर्तव्य हो, हामी गर्छौँ। त्यो पनि हेरिदिनु होला होइन, त्यो पनि पारदर्शी तरिकाले गर्छौँ। तपाईँहरू हेरिदिनु होला, मूल्याङ्कन पनि गरिदिनु होला।